भारतीय कम्युनिस्ट मार्क्सवादी पार्टीका नेता जोगिन्दर शर्माले भारतको नरेन्द्र मोदी सरकारले नेपाललाई हिन्दू राष्ट्र र राजतन्त्रमा पुनर्स्थापना गराउनका लागि लागि परेको बताएका छन्। शनिबार सौराहामा जारी एमाले महाधिवेशनको बन्द सत्रलाई सम्बोधन गर्दै उनले यसो भनेका हुन्। शर्माले सन् 2025 सम्ममा मोदी सरकारले भारतलाई पनि हिन्दू राष्ट्र बनाउन खोजेको बताएका छन्। भारतको नरेन्द्र मोदी सरकारले नेपालमा राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापना गराउनका लागि लागि परेको छ। शर्माले भने, त्यहाँ स्थित राष्ट्रिय स्वयंसेवक संघ आरएसएसले नेपालमा हिन्दू राज्य फर्काउन चाहेको बताउँदै एमाले नेताहरूलाई सतर्क रहन पनि उनले सुझाए। उनले भनेका छन्, चाहे कुनै पनि रूपमा होस्, प्रतीकात्मक भए पनि राजतन्त्र फर्काउन चाहेको छ, सचेत रहनुहोला। आरएसएस सत्तारूढ भारतीय जनता पार्टीको पैतृक संगठनका रूपमा चिनिन्छ। यसमा कट्टर हिन्दूवादीहरू संलग्न छन्। शर्माले नेपालमा आरएसएस को भित्री जालो फैलिएको पनि बताए। त्यो आरएसएस अचानक उम्रेर आउने दावी पनि उनले गरे। उनले मोदी नेतृत्वको सरकारले भारतमा मात्रै नभएर दक्षिण एसियाबाट कम्युनिस्ट आन्दोलन समाप्त पार्ने कोसिसमा रहेको भन्दै त्यसतर्फ सचेत पनि गराएका छन्। उनले मोदीको तानाशाही सरकारलाई किसान आन्दोलनको बारेमा जोडेर बुझ्न पनि सुझाएका छन्।